नमस्कार। ओके मित्रहरू, आजको क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी विशेष गरी पुँजीगत बजेट, जुन चाहिँ बजेटको एउटा हिस्सा हैन, त्यो पुँजीगत बजेट खर्च हुन नसक्नुका कारण के हो र नेपालमा पूर्वाधार विकास हुन नसक्नुका कारण के हो, विकास निर्माणका गतिविधिहरू र कार्यहरू चाहिँ समयमै सम्पन्न हुन नसक्नुका कारण के हुन् भन्ने लगायतको चाहिँ प्रश्नको सल्भ गर्दैछौँ। ओके, नेपालमा भौतिक पूर्वाधार विकास र पुँजीगत खर्च हुन नसक्नु र योजना तथा बजेट समयमा कार्यान्वयन हुन नसक्नुका कारणहरू के के हुन् भन्न खोजेको क्या। बजेट समयमै कार्यान्वयन हुन नसक्नुका कारण के हुन्? ठिक छ। अषाढे जो विकास छ त्यो अषाढे विकास भनेको कुल बजेटको करिब 30% चाहिँ अषाढको महिनामा खर्च हुने प्रवृत्ति रहेको छ क्या। त्यो अगाडि किन हुन सक्दैन? र टोटल विनियोजन बजेटको चालु खर्च अन्तर्गत हेर्ने हो भने 80% र पुँजीगत अन्तर्गत हेर्ने हो भने करिब 60% चाहिँ अहिलेको अवस्थालाई निहाल्ने हो भने खर्च भएको देखिन्छ, हैन? हो, यो किन हुन्छ त? यो कुराहरूलाई हामीले आजको क्लासमा स्पष्ट तरिकाले बुझ्नेछौँ। ठिक छ। के के कारणले गर्दा नेपालका चाहिँ आयोजनाहरू चाहिँ ठिक समयमा सम्पन्न हुन सक्दैन, विकास हुन सक्दैन, हैन, पुँजीगत खर्च चाहिँ हुन सक्दैन। हेर त, टोटल विनियोजनको 60% मात्र पुँजीगत खर्च हुन्छ क्या। किन हुन सक्दैन त? पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने हो नि त, हैन? ओ, यो के के कारणले गर्दा हुन सक्दैन, हामीले यी कारणहरू चाहिँ यो क्लासमा बुझ्नेछौँ। ठिक छ। ओके, अनि के के कारण हुन सक्छ भने, हैन, पहिलो कुरा के हुन सक्छ भने आर्थिक स्रोतको अभाव हुन सक्छ, हैन? आर्थिक स्रोतको के त अभाव हुन सक्छ। हामी एकमा लेख्छौँ आर्थिक स्रोतको अभाव, आर्थिक स्रोतको अभाव, हैन। यसमा के हुन सक्छ भने न्यून, हैन, पुँजीगत बजेट विनियोजन, न्यून पुँजीगत बजेट विनियोजन। ठिक छ। त्यसभन्दा पछाडि हेर्नु त, अनि चाहिँ न्यून पुँजीगत बजेट विनियोजन, अनि त्यसपछि कमजोर कार्यान्वयन, कमजोर कार्यान्वयन, हैन। टार्गेटको पनि के हुन्छ त? कम खर्च हुन्छ। कति त? करिब 60% जति भनेर बुझ्ने। अनि त्यसपछि हैन जो खर्च हुन्छ त्यो खर्च पनि के हुन्छ, कहिले हुन्छ त? आर्थिक वर्षको अन्त्यमा हुने भयो क्या। आर्थिक वर्षको अन्त्यमा, आर्थिक वर्षको अन्त्यमा। यो आर्थिक वर्षको जो अन्त्यमा हुन्छ यो कस्तो हुन्छ त? कमसल खालको, कम गुणस्तरको, ठिक छ, जसरी पनि बजेट खर्च गर्नुपर्ने प्रवृत्ति रहन्छ क्या यसमा। खास विकास गर्नका निम्ति नै कि खर्च गर्ने प्रवृत्ति राखेर चाहिँ यो बजेट हुन्छ, जुन चाहिँ विकासको नाममा खर्च हुँदैन भनेर हामीले यसरी बुझ्नुपर्छ। के रहेछ त? त्यसपछि के हुन्छ त? वैदेशिक सहायताबाट चाहिँ सञ्चालित आयोजना हुन्छन्, हैन। समयमा वैदेशिक सहायता प्राप्ति नहुनु र अर्को के पनि लेख्न सक्छौँ भने वैदेशिक सहायता चाहिँ प्रतिबद्धतामा सबै प्राप्त नहुनु, प्रतिबद्धतामा चाहिँ के त सबै प्राप्त नहुनु। ठिक छ। हेर्नु त साथीहरू, समयमै बजेट कार्यान्वयन हुन नसक्नुका, विकास नेपालमा चाहिँ विकासका गतिविधिहरू सञ्चालन हुन नसक्नुका र यो पुँजीगत बजेट खर्च हुन नसक्नुका कारणमा आर्थिक स्रोतको अभाव छ। आर्थिक स्रोतको अभाव भनेको कस्तो भने कुल बजेटको करिब 20% मात्र अहिलेसम्मको अवस्थामा 20%, 18-19% के छ त पुँजीगत बजेट खर्च हुने र 60% चालु बजेट खर्च हुने अवस्था छ। भनेको न्यून बजेट विनियोजन छ क्या, न्यून पुँजीगत बजेट विनियोजन छ। त्यो न्यून पुँजीगत बजेट विनियोजनमा पनि के हुन्छ त कम खर्च हुन्छ क्या। अहिलेसम्म विनियोजित पुँजीगत बजेटको 60% करिब खर्च हुने त्यो प्रवृत्ति छ, त्यो चलन रहेको छ। र त्यसभन्दा पछि जो त्यो खर्च भएको कुरा छ, त्यो खर्च भएको बजेटको पनि आर्थिक वर्षको अन्त्य वा असारको महिनामा खर्च हुने प्रवृत्ति छ, हैन। अर्को के छ त भने हाम्रो योजनाहरू आयोजनाहरू के त वैदेशिक ऋण, वैदेशिक अनुदानमा आधारित हुन्छ क्या। त्यो भनेको वैदेशिक सहायता हो। त्यो वैदेशिक सहायता समयमा प्राप्त पनि नहुने, जति प्रतिबद्धता गरेको थियो त्यो प्रतिबद्धता अनुसार पनि प्राप्त नहुने, कम प्राप्त हुने भएकाले गर्दा के हुन्छ त चाहिँ विकास आयोजनाहरू समयमा सम्पन्न हुन सक्दैनन् भनेर हामीले यसरी बुझ्छौँ। ठिक छ। ल, त्यसभन्दा पछि साथीहरू, त्यसभन्दा पछि हामी यसरी लेखौँ। त्यसभन्दा पछि हामी के त दक्ष जनशक्तिको अभाव, प्रविधिको अभाव भनेर लेखौँ। दक्ष जनशक्तिको अभाव, प्रविधिको अभाव। ठिक छ। यसमा के हो भने प्राविधिक दक्ष जनशक्ति, प्राविधिक दक्ष जनशक्ति छैन, हैन, दक्ष जनशक्ति छैन, प्राविधिक दक्ष जनशक्ति नहुनु, हैन। त्यसपछि हैन यो एआई, हैन, एआई जस्ता कुराहरू, एआई क्लाउडिङ अनि रोबोटिक्स, हैन। त्यसपछि क्रेन, एक्साभेटर जस्ता हैन यन्त्र उपकरणको कम प्रयोग भन्न खोजेको क्या, कम प्रयोग। ठिक छ। दोस्रोमा के छ त दक्ष जनशक्ति र प्रविधिको अभाव छ क्या। नेपालमा दक्ष जनशक्ति र प्रविधिको अभाव छ। ती दक्ष जनशक्ति के अरे जुन उपलब्ध दक्ष जनशक्तिमा पनि के छैन, सिप हैन, कला, दक्षता नभएको चाहिँ जनशक्ति छ, विदेशबाट ल्याएर काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा प्राविधिक दक्ष जनशक्तिको अभाव र प्रविधि भनेको के हो भने आर्टिफिसियल इन्टेलिजेन्स हैन, क्लाउडिङ, रोबोटिक्सको प्रयोग गरेर पनि काम छिटो सरितो हुन्छ नि त। त्यसपछि चाहिँ क्रेन, एक्साभेटर पर्याप्त मात्रामा उपलब्ध छैन भनेर हामीले यसरी बुझ्नुपर्छ। अनि त्यसपछि साथीहरू, त्यसपछि हेर्नु त जग्गाको हैन, जग्गाको प्राप्तिमा समस्या, जग्गाको प्राप्तिमा समस्या भनेर बुझ्ने, जग्गाको प्राप्तिमा समस्या भनेर बुझ्ने। अनि अधिग्रहण र मुआवजा वितरणमा समस्या, अधिग्रहण र मुआवजा वितरणमा समस्या है। यो अधिग्रहण र मुआवजा वितरणमा समस्या भनेको विवाद सिर्जना हुने क्या। यसमा के त विवाद सिर्जना, जग्गा प्राप्तिमा विवाद सिर्जना हुने, कानुनी जटिलताका कुराहरू जोडिएको हुन्छ, अनि वातावरणको पक्षहरू जोडिएको हुन्छ, यो कुराहरूलाई बुझ्ने। त्यसपछि के हो हेर्नु त भौगोलिक विकटता, भौगोलिक विकटता भनेर जोड्ने। भौगोलिक के छ त विकटता छ। भौगोलिक विकटता भनेको के हो त हिमाल, पहाडको भूभाग छ, हिमाल पहाडको भूभाग छ, जसमा के हुन्छ के त कठिन कठिन हुने हैन, विकासका निर्माण गर्न चाहिँ कठिन हुने, अनि चाहिँ बढी लागत लाग्ने क्या, बढी लागत लाग्ने भनेर बुझौँ। हिमाल भौगोलिक विकटता भनेको हिमाल पहाड हैन जस्तो भूभाग छ र विकास कार्य गर्न कठिन हुने र लागत बढी लाग्ने क्या, त्यही भएर के हुन्छ फेरि लागत बढी लाग्ने भइसकेपछिको अवस्थामा म्याद थप गर्नुपर्ने हुन्छ। म्याद थप गर्नका निम्ति फेरि उही स्रोत छैन, त्यसैले गर्दा समयमा सम्पन्न हुँदैन भन्न खोजेको हैन। अनि त्यसपछि साथीहरू हो, अनि त्यसपछिको कुराहरूमा हामीले हैन, त्यसभन्दा पछि हामीले के बुझ्छौँ त को अवस्थामा त्यसपछि के छ, राजनीतिक हैन अस्थिरता भनेर बुझ्ने, राजनीतिक अस्थिरता भनेर बुझ्ने हैन। राजनीतिक अस्थिरता भयो भने के हुन्छ त? राजनीतिक अस्थिरता भयो भने के हुन्छ? राजनीतिक अस्थिरता भयो भने के हुन्छ भने विकास नीति र प्राथमिकतामा के हुन्छ, फेरबदल हुन्छ कि हैन। राजनीतिक अस्थिरता भयो भने सरकार परिवर्तन हुँदै गयो भने त्यो सरकारले चाहिँ आफू अनुकूल चाहिँ के बनाउँछ, नीति बनाउँछ, कानुन बनाउँछ हैन, आफू अनुकूलका चाहिँ प्राथमिकताहरू राख्छ, विकासका प्राथमिकता हुन्छ नि, विकास आफू अनुकूल गर्ने हो क्या। त्यसैले गर्दा जो अगाडि के अरे सञ्चालनमा भइरहेका योजना आयोजनामा के भयो त, अवरोध सिर्जना भयो क्या। ओके, अनि त्यसपछि हैन, त्यसपछि के छ, कानुनी जटिलता छ क्या, कानुनी जटिलता भनेर बुझ्ने, कानुनी जटिलता के त झन्झटको प्रक्रिया छ। यो भनेको के हो भने कानुनी जटिलता झन्झट भनेको के हो भने जस्तै सार्वजनिक खरिद ऐन छ हैन, सार्वजनिक खरिद ऐन भन्ने छ, सार्वजनिक खरिद ऐन भन्ने 2063 छ। यसमा के हुन्छ भने, यसमा के हुन्छ, बोलपत्र आह्वान प्रक्रिया के छ त लामो छ के, बोलपत्र आह्वान प्रक्रिया लामो र झन्झटिलो भन्ने बुझ, लामो र झन्झट हैन, कानुनी जटिलता र झन्झट छ। जसमा सार्वजनिक खरिद ऐनमा के छ हेर्नु त, ठेक्का प्रक्रिया के छ लामो छ, 45 दिनको चाहिँ अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्ने अवधि तोकिएको छ। राष्ट्रिय स्तरको चाहिँ 30 दिन महिनौ कुर्नुपर्ने अवस्था छ हैन। त्यो अवधि तोकिएको कारणले गर्दा महिनौ त त्यो के अरे एउटा चाहिँ सूचनामै लाग्छ भने अनि विकास कार्यमा अवरोध भएन त, ठिक छ हो, यसरी बुझ्नु पर्यो। अनि त्यसपछिको अवस्थामा त्यसपछि हेर्नु त, त्यसपछि के हो, ढिला ढिला हैन, ढिला के त बजेट विनियोजन, ढिला बजेट स्वीकृति, ढिला बजेट स्वीकृति तथा विनियोजन, ढिला बजेट स्वीकृति तथा विनियोजन, यो पनि एउटा समस्या हो क्या। कुनै कुनै स्थानीय तहको चाहिँ अहिलेसम्म पनि बजेट चाहिँ के भएको छैन, पारित भएको छैन, प्रदेशको पनि पारित भएको अवस्था छैन, जसले गर्दा के हुन्छ त विकासमा अवरोध सिर्जना हुन्छ, जुन चाहिँ विकासको बाधक बन्न सक्छ। त्यसले गर्दा समयमै काम सम्पन्न गरेन भने पछाडिको जो क्रोनोलोजिकल अर्डरमा राखिएको सबै कामहरू के हुन्छ त्यसमा चाहिँ अनियमितता सिर्जना हुन्छ भनेर बुझ्ने। यसमा के हुन्छ भने ढिलो बजेट स्वीकृति भयो भने के हुन्छ, ढिलो ठेक्का प्रक्रिया, ढिलो ठेक्का प्रक्रिया सुरु हुन्छ क्या, ढिलो ठेक्का प्रक्रिया सुरु हुन्छ। ढिलो ठेक्का प्रक्रिया सुरु भयो भने के हुन्छ, अब त्यसपछि सम्झौताका काम पनि के हुन्छ, ढिलो हुन्छ। सम्झौताको काम पनि के हुन्छ, ढिलो हुन्छ। सम्झौताको काम पनि के हुन्छ, ढिला हुन्छ भनेर बुझ्ने। सम्झौताको काम पनि के हुन्छ, ढिला हुन्छ। ठिक छ, बुझ्नुभयो नि, सबै कुराहरू बुझ्नुभयो होइन। नेपालमा चाहिँ पुँजीगत बजेट खर्च हुन नसक्नुका कारण, विकासका कार्यहरू चाहिँ समयमा सम्पन्न हुन नसक्नुका कारणहरू के के हो भनेर त जग्गाको प्राप्तिमा समस्या छ। त्यो जग्गा चाहिँ के त स्थानीयवासीको हुन्छ हैन, जनताको जग्गा हुन्छ, जग्गा त्यो विकास कार्यको अगाडि चाहिँ त्यो जग्गा हुन्छ, त्यो जग्गा प्राप्ति गर्नका लागि चाहिँ समस्या हुन्छ, अधिकरण मुआवजाको समस्या हुन्छ, विवाद सिर्जना हुन्छ, महिनौ लाग्ने वर्षौँ लाग्ने कुराहरू हुन्छ हैन। त्यसभन्दा पछि स्रोत साधनको अभाव हुन्छ, कमजोर चाहिँ पुँजीगत बजेट विनियोजन हुन्छ, त्यसमा चाहिँ कम खर्च हुन्छ, त्यो खर्च पनि असाढे खर्च हुन्छ, ठिक छ।
त्यसमा चाहिँ पुँजीगत के अरे यो प्राविधिक दक्ष जनशक्तिको अभाव छ, प्रविधिको अभाव छ। हाम्रो चाहिँ ठुला ठुला प्रविधिहरू छन्, त्यो छैन, श्रमिकद्वारै काम गर्नुपर्ने अवस्था छ हैन। त्यसैले गर्दा के हुन्छ, ढिलो ढिलो कार्य सम्पन्न हुने अवस्था हुन्छ। र प्रविधिको विकास भयो भने त छिटो काम हुन्छ नि त हैन। हो, त्यो कुराहरूलाई बुझ्ने। त्यसभन्दा पछाडि चाहिँ को अवस्थामा हैन भौगोलिक विकटता छ, हिमाली भूभाग छ हैन, पहाडी भूभाग छ, अनि जसले गर्दा के हुन्छ भौगोलिक स्वरूप नै भिन्न खालको छ नि त, जसले गर्दा त्यहाँ के अरे लागत पनि बढी लाग्ने भयो र कार्य गर्न पनि कठिन हुने भयो, त्यहीँ रोकिने अवस्था हुन्छ, बजेट सिद्धिन्छ, सानो सानो काम गर्नको अवस्थामा त्यहाँ बजेट चाहिँ फिनिस हुने अवस्था आउँछ, त्यसले गर्दा त्यो हुन्छ। राजनीतिक अस्थिरता भनेको नेपालको कस्तो छ भने 35 वर्षमा 32वटा सरकार परिवर्तन भएको अवस्था छ। यसरी चाहिँ प्रत्येक एक वर्षमा 3-4वटा सरकार चाहिँ परिवर्तन भइरहने हो भने नीतिहरू परिवर्तन हुन्छन्, प्राथमिकता परिवर्तन हुन्छन्, विकासका मार्गहरू परिवर्तन हुने अवस्था हुन्छ, जसले गर्दा के हुन्छ ती चाहिँ चलिरहेका सञ्चालनमा आइरहेका चाहिँ कार्यक्रम र योजना ती के हुन्छ स्थगित भएर नयाँ कार्यक्रमहरू ल्याउने अवस्था हुन्छ, त्यस्तो हुन्छ। कानुनी जटिलता छ, सार्वजनिक खरिद ऐनमा चाहिँ त्यो सूचना नै 45 दिन 100 के अरे एक महिनाको चाहिँ कुर्नुपर्ने अवस्था छ। हो, यस्ता कुराहरू हामीले सरस्वती बुझ्नुपर्छ साथीहरू हैन। अब यो हामीले यति बुझ्यौँ। त्यसभन्दा पछाडि हामी के बुझ्छौँ भने, हैन, त्यसभन्दा पछाडि हेर्नु त, प्रशासनिक के त अवरोध भन्ने हुन्छ क्या, प्रशासनिक अवरोध, प्रशासनिक के त अवरोध भन्ने हुन्छ। प्रशासन क्षेत्रबाट पनि के हुन्छ, अवरोध हुन्छ। अब यहाँ के हुन्छ भने प्रशासनिक अवरोधमा हैन रेड ट्यापिजम भन्छ क्या। यो भने के हो भने ढिला सुस्ती गर्ने हैन, ढिला सुस्ती गर्ने, कानुनमुखी बन्ने, प्रक्रियामुखी बन्ने क्या, प्रक्रियामुखी बन्ने। अब चाहिँ के त ठुलो जिम्मेवारीबाट पन्छिने, ठुलो जिम्मेवारीबाट के त पन्छिने, ठुलो जिम्मेवारीबाट पन्छिने भनेर बुझ्ने, ठुलो जिम्मेवारीबाट पन्छिने, ठुलो जिम्मेवारीबाट पन्छिने। कर्मचारीहरू पनि चाहिँ के त यस्तो जोखिममा जो पुँजीगत बजेट खर्च गर्ने कुरा छ नि त्यसमा जोखिम मोल हुने अवस्थामा लाग्दैनन् क्या हैन। अनि चाहिँ यो के छ ढिला सुस्ती छ, कानुनमुखी छ, प्रक्रियामुखी छ क्या कर्मचारीहरू। त्यसभन्दा पछि ठुलो जिम्मेवारीबाट पन्छिने त्यो प्रवृत्ति छ हैन। अनि चाहिँ त्यसपछि बेन्डेन्ट एकाउन्टेबिलिटीको कुरा छ। अनि त्यसपछि चाहिँ कुरा गर्ने हो भने यो के त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू जोडिएको हुन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू त्यहाँ चाहिँ के न के स्वार्थ जोडिएको हुन्छ हैन। अनि त्यसपछि चाहिँ कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसीको कुराहरूलाई जोड्नु पर्यो, हो त्यसरी बुझ्नु पर्यो। त्यसपछि अर्को के छैन हेर त, अब स्थानीय अवरोधलाई पनि जोड्ने यहाँ। अर्को के छ, स्थानीय अवरोध छ, स्थानीय अवरोध छ हैन। स्थानीय अवरोध, स्थानीयले चाहिँ के त विकास गर्न नदिने, त्यहाँ डोजर खुइरहेको अवस्थामा गएर के त अगाडि त्यहाँ लम्पसार तरिकाले चाहिँ परेको अवस्था पनि हामीले चाहिँ सामाजिक सञ्जालबाट विभिन्न ठाउँमा देखिएको अवस्था छ नि हैन। विकास गर्न नदिने, मेरो जग्गा हो चाहिँ यसमा हान्न मिल्दैन भन्ने किसिमको त्यो किसिमको प्रवृत्ति रहेको छ, जसले विकासको बाधकको रूपमा रह्यो। अनि त्यसपछि वातावरणीय अवरोध हुन्छ फेरि, वन तथा वातावरणीय अभाव के अरे अवरोध, वन तथा वातावरणीय अवरोध। यो भने के हो भने विकास र यो वातावरण बिचको चाहिँ जो सम्बन्ध छ नि, विकास र वातावरण बिचको सम्बन्धलाई प्रगाढ बनाउनका निम्ति कानुनमा के छ त, त्यहाँ कानुन अल्झिएको छ क्या, कानुनहरू बाँझिएको अवस्थामा छ, कानुनहरू बाँझिएको। जस्तै विकास सम्बन्धी कानुनले के भन्छ, वातावरण विकास सम्बन्धी कानुनले के भन्छ, विकास गर्नुपर्छ, जसरी नै विकास गर्नुपर्छ भन्छ। वातावरण सम्बन्धी कानुनले के भन्छ, वृक्षारोपण गर्नुपर्छ, अनि वन जङ्गलको नाश गर्न मिल्दैन, संरक्षण गर्नुपर्छ भन्छ। अनि त्यो बिचको के त एउटा अवरोध भन्ने कि समन्वय सहकार्यको कुराहरूलाई जोड्ने। अब त्यसपछि चाहिँ त्यही राखिदिउँ, त्यसपछि अन्तर हैन मन्त्रालय निकाय समन्वय र सहकार्यको के त अभाव भनेर बुझौँ, समन्वय र सहकार्यको अभाव।
अभाव हैन, समन्वय सहकार्यको के त अभाव भनेर हामीले यसरी बुझ्छौँ। एउटा अर्को कुरा छ, इम्पोर्टेन्ट कुरा हेर्नु त, यो कुरा त छुटाउनु भएन, इम्पोर्टेन्ट कुरा छ। त्यसपछि के छ हेर्नु त, त्यसपछि चाहिँ हैन कमजोर योजना र पूर्व तयारी, पूर्व के त तयारी। कमजोर योजना छ र पूर्व तयारी र योजना नि त के छ त कमजोर छ क्या, कमजोर योजना छ, पूर्व तयारी पनि के छ छैन क्या। पूर्व तयारी नभएर हसुवाको भरमा चाहिँ बजेट विनियोजन गर्ने, अध्ययन अनुसन्धान बिना बजेट विनियोजन गर्ने हैन, तथ्य र प्रमाणमा आधारित नभएर विकास निर्माण कार्य कार्यान्वयन गर्ने अवस्था हुन्छ। त्यसले गर्दा के हुन्छ चाहिँ अध्ययन अनुसन्धान गर्नु पर्यो, त्यहाँ फिजिबिलिटी स्टडी गर्नु पर्यो, ठिक छ। त्यो कुराहरूलाई पनि के त फिजिबिलिटी स्टडी गर्नु पर्यो, फिजिबिलिटी स्टडी गर्नु पर्यो। अनि त्यसपछि डिपिआर, डेटल प्रोजेक्ट रिपोर्ट तयार गर्ने कुरा भयो हैन। त्यसपछि चाहिँ EIA हैन, IEE जस्ता मूल्याङ्कनका औजारको के त अनिवार्य प्रयोग, ठिक छ। के गर्नु पर्यो त फिजिबिलिटी स्टडी गर्नु पर्यो, फिजिबिलिटी स्टडी गर्नु पर्यो क्या, यसको अध्ययन अनुसन्धान गर्नु पर्यो। त्यसपछि डेटल प्रोजेक्ट रिपोर्ट हैन, त्यो योजनासँग सम्बन्धित विस्तृत अध्ययन परियोजना भन्छ क्या। त्यसभन्दा पछाडि EIA, वातावरणीय प्रभाव मूल्याङ्कन हैन, यस्ता यी औजारहरूले चाहिँ विकासका कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि यो चाहिँ के गर्ने र टेस्ट गर्नु पर्यो भन्न खोजेको। यो टेस्ट गरेर मात्रै कार्यहरू सञ्चालन गर्नु पर्यो, ठिक छ। हो, यसरी चाहिँ हामीले यो कुराहरूलाई यसरी बुझ्छौँ। यो विकासका कार्यहरू र विकासको बजेट चाहिँ खर्च हुन नसक्नुका कारणहरू हामीले यसरी सरस्वती चाहिँ स्पष्ट तरिकाले चाहिँ बुझेका छौँ। ओके साथीहरू, आजको लागि यति नै। हस्, धन्यवाद।